हजुरहरूलाई छ्याजेलो हृदयबाट नै छ्याजेलो भन्न चाहन्छु। मेरो नाम चाहिँ कर्म गुरुङ हो। म चाहिँ क्रोम्से थरीको गुरुङ र पूर्वतिर चाहिँ हामीलाई कोरमजने भन्छन्। सिक्किम, दार्जिलिङ, कालिम्पोङ अनि भुटानतिर चाहिँ हामीलाई कोरमजने भनेर चिनिन्छ। श्रीमती चाहिँ माया गुरुङ कोन्से हो, ऊ चाहिँ गोन्डेको छोरी र म अहिले आयोवामा डिमोइनमा बस्दैछु र मेरो चाहिँ पुरानो अब घर भनौँ न, मेरो देश, मेरो जन्मभूमि चाहिँ भुटान हो, सामराङ भुटान हो। म चाहिँ बुद्धिस्ट हो। मैले चाहिँ अब क्याम्पबाट नै बौद्ध धर्म लेखाएर आएको मान्छे र यहाँ मेरो जनसङ्ख्यामा पनि मेरो चाहिँ सिटिजनमा भनौँ न बुद्धिस्ट नै छ। अहिले मैले लामा पढाउँछु, बौद्ध धर्मै अँगालिरहेको छु। मैले भुटानमा चाहिँ नजानेको कुरा होइन, गुरुङ भाषा हुन्छ अरे, कास्केली गुरुङहरूले बोलेको हुन्छ अरे भन्ने चाहिँ सुनेको, तर त्यो कुरा चाहिँ त्यस्तै त्यस्तै दन्ते कथा जस्तो भयो। जब म भुटानी शरणार्थी क्याम्पमा आएँ, आएपछि चाहिँ त्यहाँनिर भाषा चाहिँ हुन्छ अरे भन्ने खालको कुरा भएपछि कहाँ जाने त भन्दा पोखरा जाने। अनि म पोखरा गएँ, काठमाडौँ आएँ, कृष्ण दाईलाई भेटेँ, अरू पोखरामा काकाहरूलाई भेटेँ। त्यहाँबाट नै उहाँहरूबाट एउटा नोटबुकमा लेख्दै लान्थेँ। अनि तमु खेमा लोब्डा गुरुङ ल्याङ्ग्वेज डेभलपमेन्ट स्कुल भनेर म संस्थापक निर्देशक हो र त्यहाँनिर चाहिँ त्यो भाषा चाहिँ सञ्चालन गरेँ भनौँ न। मैले 10 वर्ष पढाएको क्याम्पमा, बेलडाङ्गी 2मा बस्दाखेरि मैले 7वटा क्याम्पमा चाहिँ पढाएको। मैले 10 वर्षसम्म चाहिँ त्यहाँनिर अब सिलेबसहरू बनाएर त्यहाँको लोबालोप्सीहरूलाई, शिक्षक शिक्षिकालाई म दिने गर्थेँ र उहाँहरूले पढाउनुहुन्थ्यो। सम्पूर्ण मानिसहरू जन्मँदै कुनै भाषा सिकेको हुँदैन र पछाडि भाषा सिक्ने हो। जसरी हामीले अङ्ग्रेजी भाषा हाम्रो पुर्खाको भाषा होइन, हाम्रो भाषा हिन्दी भाषा पनि होइन, हाम्रो भाषा जोङ्खा भाषा पनि होइन, तर पनि हामी बोल्न सक्छौँ, लेख्न सक्छौँ। त्यस्तै गुरुङ भाषा पनि आफू गुरुङ भएको नाताले गुरुङ भाषा सजिलै सिक्न सकिन्छ। गुरुङ भाषा सिक्नको फाइदा भनेको चाहिँ संसारभरि रहेका गुरुङहरूसँग छिटो परिचय हुने, धेरै नजिक हुने, अनि गुरुङ गाउँमा जाँदाखेरि उनीहरूले बोलेको भाषाहरूमा केही भिन्नताहरू त छ र पनि बुझ्न सकिन्छ। त्यहाँ अलग अलग भाषा भाषीहरू छन्। त्यस्तै गरेर कास्कीमा भयो, स्याङ्जामा भयो, तनहुँमा भयो, होइन, गण्डकी अञ्चल भनेको नेपालको पुरै चाहिँ गुरुङ बस्तीहरू नै छन् त्यहाँनिर। कुनै पनि गाउँमा चाहिँ क्यासी खनी हेइदिए भन्छ, कोही जग्गा खनी हेइदी भन्छ। दे भनेको र दी भनेको कुरा उस्तै उस्तै हो, त्यो निपातमा आउँछ। त्यो दी भने पनि दे भने पनि त्यसमा कुनै फरक चाहिँ छैन। बोल्दाखेरि अलिकता कस्तो भने टोन फरक छ, त्यति मात्रै हो। इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मले जुन चाहिँ कार्यक्रम गरिरहेको छ मार्च 2बाट विश्वभरिका 10 देखि लिएर 15वटा देशहरूबाट चाहिँ सहभागी भइसकेको छ। अहिले विद्यार्थीहरू सबैले इनरोलमेन्ट गरिसकेको छ। विद्यार्थीहरू पनि कस्ता कस्ता छन् भन्दाखेरि चाहिँ डक्टरेट पढिसकेका, अनि वकिलहरू भए, लयरहरू, अब पत्रकारहरू, अनि टिचरहरू, सबै सबै बिजनेसम्यानहरू भनौँ, संसारभरिका गुरुङहरूले चाहिँ भाग लिँदैछन्, लिइसकेका छन् र मलाई चाहिँ खुसी लागेको छ। म एउटा गुरुङ भाषा अभियन्ताको नाताले पनि मलाई चाहिँ हृदयबाट धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पे मस्या छ्या ममु, छ्या मस्या लु ममु भन्ने कुरा त्यहाँ देखिन्छ र हाम्रो शास्त्रले पनि त्यसो भन्छ भने हाम्रो जुन चाहिँ हाम्रो योजना हो, हामीदेखि मुनिका सन्ततिहरू अर्थात् विश्वभरि छरिएका जो गुरुङ भाषाको के अरे एउटा शब्द पनि नजान्ने, होइन, एउटा वर्ड पनि नजान्नेहरूको लागि पनि यो चाहिँ ठुलो एउटा कार्यक्रम हुनेछ। र यसरी हामी प्रत्येक सन्डे, प्रत्येक हामी विकली प्रत्येक सन्डे चाहिँ हामी यो कार्यक्रम चलाउँछौँ। र यसमा मैले भन्नुपर्दाखेरि नाम सुनेको अब चाहिँ धीर गुरुङ, डिबी गुरुङ, धेरैजना यहाँ प्रशिक्षकहरू, धेरै इन्स्ट्रक्टरहरू आउनुहुनेछ र उहाँहरूले जुममा सिकाउनु हुनेछ र सबैजना आइदिनु हुन म अनुरोध गर्दछु। गुरुङहरू बुद्धिस्ट हुन्, तर गुरुङ बुद्धिज्म भनेर हाम्रो जुन संस्थाको नाम छ, भन्नुको अर्थ चाहिँ संसारमा धेरै बुद्धिस्टहरू छन्, जस्तै भगवान् बुद्धलाई नै मान्ने, भगवान् बुद्धकै सेवा गर्ने त छन्, तर पनि जापानिज भए, कोरियन भयो, त्यहाँदेखि अनि उता चाइनिजहरू भयो, इन्डियामा पनि देखिन्छ होइन, उहाँहरू सबै चाहिँ श्रीलङ्कामा देखिन्छ। जति पनि संसारभरि छ, भियतनाम भयो, कोरिया भयो, बर्मा भयो, सबै उनीहरूले बौद्ध धर्म मान्छन्, तर आफ्नै लिपि आफ्नै भाषामा उहाँहरूले प्रतिपादन गरेका छन्। बौद्ध धर्ममा यही जातिले लिनुपर्छ त्यही जातिले लिनुपर्छ भन्ने छैन, तर गुरुङहरू हामी भएको नाताले चाहिँ हामीले गुरुङ बुद्धिज्म भन्ने चाहिँ हाम्रो संस्था स्थापना भयो र गुरुङ बुद्धिज्मले चाहिँ हाम्रो गुरुङको संस्कार, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाजलाई पनि समेटेर चाहिँ लैजानेछ। मलाई लाग्छ अहिले गुरुङ बुद्धिज्म भनेको एक्चुली अरू अरू देश नभए पनि म चाहिँ मेरै देशलाई लिन सक्छु। अहिले म अमेरिकामा छु, यहाँको म सिटिजन हो। अमेरिकामा पनि राम्रै भइरहेको छ र भुटानमा छ, त्यसै गरेर नेपालमा भयो, अनि अस्ट्रेलिया भयो। यता अघि पनि एकजना बहिनीसँग चाहिँ मेरो साली पर्छ साइनो, इजरायलमा पनि उहाँलाई मैले लेखेको छु होइन। विश्वभरि नै 15-16वटा मुलुकमा चाहिँ गुरुङ बुद्धिज्मको इस्टाब्लिस भइसकेको छ र गुरुङ भाषा संस्कृति हराउनु हुँदैन भन्ने खालको कुरा चाहिँ उहाँहरूले पनि बुझिसक्नु भएको छ। यो गुरुङ बुद्धिज्मको प्रभाव चाहिँ के देखिन आउँछ भने भारतमा विशेष गरेर सिक्किम राज्यमा भाषा छ, त्यो बुद्धिज्म कति भइरहेछ, त्यहाँनिर डाक्टर छम्पा मेगी गुरुङ हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष त मेरो भेटघाट छैन, तर पनि मैले भिडियोहरू हेरेको छु, उहाँले पनि गरिरहनु भएको छ। त्यसै गरेर अवतारी उहाँलाई अस्ति मैले भेटेर आएँ, उहाँहरू धेरैजना हुनुहुन्छ त्यहाँनिर छ। उहाँहरूको भनाइ चाहिँ यो हुनुपर्छ, किनभने विश्वभरि हामीले पनि यो गुरुङको चाहिँ किन हामीले गुरुङ बुद्धिज्म नामाकरण गऱ्यौँ भन्दाखेरि जस्तै अहिले अमेरिकाको हकमा हामीले भन्नुपर्दाखेरि यहाँ धेरै सङ्घ संस्थाहरू छन् जो चाहिँ गुरुङ जातिहरूले नै खोलेका चाहिँ सङ्घ संस्थाहरू छन्, तर ती सबै चाहिँ गुरुङ नै हुन्। चाहे त्यहाँको युजिएसए होस्, युजिबिजिए के भन्ने छ संस्था होइन, अब थुप्रै संस्थाहरू छ। यसलाई मैले ठ्याक्कै भन्नु सकिनँ, तपाईँहरूले पनि जान्नुभएको छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ एक शब्दमा जति नै सङ्घ संस्था खोले तापनि अलग अलग नाम भए तापनि आखिरी उनीहरू गुरुङ हुन् र गुरुङको भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजहरू मासिनु हुँदैन, यसलाई प्रिजर्भ गर्नुपर्छ, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नै सबैको धारणा देखिन्छ। डाक्टर कुमार गुरुङ त्यहाँको चाहिँ सिओ हुनुहुन्छ, जुन उहाँले अहिले प्रचार प्रसारमा ल्याइरहनु भएको छ। अनि अरूहरू पनि छन् धेरैजना, सबै स्टेटहरूमा छन्। अहिले मलाई पनि एउटा कार्यभार चाहिँ भन्नुभएको छ, मैले पनि त्यो निभाउँदैछु। म एउटा गुरुङको छोरो भएको नाताले अघि पनि मैले भनिसकेँ, हामी गुरुङ हौँ। गुरुङले गुरुङको धर्म, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज सबैलाई समेट्नको लागि यहाँनिर यो होइन कि फलाना चाहिँ फलाना संस्थामा गयो, फलाना चाहिँ फलाना संस्थामा गयो, एकदम यिनीहरू चाहिँ के अरे डिभाइड भयो, यिनीहरू चाहिँ अब सरी एक कहिले पनि हुँदैन भन्ने खालको जुन सोचाइ छ, भनाइ छ, जुन मान्छेको एउटा देखाइ छ नि, त्यस्तो चाहिँ होइन। यो बुद्धिज्मले चाहिँ कस्तो भने सबै गुरुङहरूलाई समेटेर लाने, सबै गुरुङहरूले जे जे गर्दै आएका थिए पहिला, अब नराम्रो कुरा त परम्परा भन्दैमा कति कुरो त हामीले परम्परा भन्दैमा सबै कुरो मान्नु पनि त हुँदैन। सायद यो कुरा मैले अघि पनि भनिसकेँ होला होइन। यहाँहरू सबैजना अब विज्ञ हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सबैजनाले चाहिँ बुझ्नुहुन्छ मेरो कुरा। मैले धेरै कुराहरू नगरे पनि कम्ती कुरामा यहाँहरूले बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। यो International Council of Gurung Buddhism जुन खोलिएको छ नि, किन इन्टरनेसनल भन्यो भन्दाखेरि चाहिँ एउटा कन्ट्रीभित्र मात्र नभएर एउटा चाहिँ कन्ट्री वाइड होइन, यो चाहिँ वर्ल्ड वाइड हो। यो चाहिँ कन्ट्री वाइड नभएर वर्ल्ड वाइड भएकोले गर्दा संसारभरि गुरुङहरू छन्। जस्तै नेपालबाट छरिएर बेलायत गएका छन्, हङकङ गएका छन्, हङकङ अहिले चाइनाको अन्डरमा होला। सबै सबै देशमा चाहिँ गुरुङहरू पाइन्छ। भुटान, भारत, त्यसै गरेर अन्य मुलुकहरूमा पनि 15-16वटा मुलुकमा भन्दा बढी चाहिँ मुलुकमा चाहिँ गुरुङहरू पुगेका होलान्। अब एक्ज्याक्टली मैले अहिले त त्यो तथ्याङ्क भन्नु म सक्दिनँ, तर सबै गुरुङहरूलाई चाहिँ समेट्नु सक्छ यो इन्टरनेसनल गुरुङ बुद्धिज्मले। मेरो भूमिका चाहिँ अहिले म आयोमा बस्छु, आयोवा स्टेटको म प्रमुख अनि इन्टरनेसनल उसमा पनि म सल्लाहकार भएको हुनाले मैले प्रायःजसो गुरुङहरूलाई यही भन्ने गर्छु कि तपाईँहरू सबैजना आउनुहोस्, यो प्लेटफर्म राम्रो छ। तपाईँहरूले पहिला आफू गुरुङ भएको नाताले राम्रो छ भन्दाखेरि पनि आफूले पहिला गर्ने हो भने त, आफूले चाख्ने हो नि त होइन। आफूले मुखले चाहिँ एउटा कुरा भन्ने, फेरि कर्मले चाहिँ अर्को कुरा गर्यो भने त भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले मन वचन र कर्मले भन्छ नि त, त्यसले गर्दा मनले जस्तो सोच्यो कर्म त्यस्तै गर्नु अरे भन्छ। र हामी जति सक्दो राम्रो काम गर्दै जानेछौँ र सबैलाई भलो हुने बहुजन हिताया बहुजन सुखया भन्ने जुन भगवान बुद्धको चाहिँ बाणी छ त्यसलाई पनि हामी प्रचार प्रसार गर्दै र हाम्रो गुरुङहरू पनि आफ्नो सभ्यताको मार्गमा आउनुपर्छ भन्ने र यसरी नै आफ्नो भाषा धर्म संस्कार संस्कृति रीतिरिवाजहरू विभिन्न कुराहरू चाहिँ आफूले मान्दै जाने अनि कति नराम्रा छन् भने त्यसलाई छोड्दै जाने। कस्तो हुन्छ भने जस्तो हिंसा हत्या गर्नेहरू छन् होइन, त्यो हिंसा हत्या चाहिँ अब गर्न हुँदैन भन्ने अहिले संसारभरि चाहिँ छ। हाम्रो धर्मले मात्रै होइन, बुद्धिज्मले मात्र होइन, हिन्दुइज्मले पनि त्यसो भन्न थालेको छ, अरूहरूले पनि किराँतले पनि भन्न थालेको छ। त्यसै गरेर अहिले जुन चाहिँ एउटा कुरा म उठान गरिहालौँ, अहिले युजिएसए भन्ने जुन संस्था छ, United Gurung Society of America छ, त्यहाँ प्रदीप गुरुङ हुनुहुन्छ अध्यक्ष। उहाँले चाहिँ नेपालबाट यो के भन्छ अनलाइनबाट सिकेर स्टुडेन्टहरू 7-8 जना चाहिँ पच्यु चिबाहरू चाहिँ खडा गरिसक्नु भएको छ। तर त्यसमा चाहिँ उहाँहरू 7 पुस्तादेखि नै काटमार नगर्ने गुरुहरू हुनुहुन्छ। मैले पनि उहाँहरूलाई भेटिसकेको छु। र त्यसरी नै अब हामी परिवर्तन हुँदै जाँदैछौँ, किनभने बलिभोग गर्न हुन्न, उसको त्यस्तै ज्यान मेरो पनि हो। हुन त तर्क त अब मान्छेले यसरी गरेको छ, मासु चाहिँ खाने फेरि नकाटिकन कसरी खाने, अब काटेरै खानुपर्छ भनिन्छ। त्यो तर्क गरेर त हाम्रो यो छैन, तर हाम्रो चाहिँ त्यो लक्ष्य चाहिँ त्यो हो। संसारभरिको मान्छेले हत्या हिंसा चाहिँ छोड्नै पर्छ, एकैचोटि छोड्न नसके नि बिस्तारै बिस्तारै छोड्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा अभियान हो। यो लोकोरमा चाहिँ 12वटा उसमा चाहिँ यहाँनिर गुरुङको चाहिँ मृग छ, तर हाम्रोमा चाहिँ यसमा मृग हुँदैन, पिक हुन्छ, सुँगुर हुन्छ भन्नुभयो। अन्त मैले भने अब म गुरुङ भाषाको पनि एउटा के अरे विद्यार्थी भएको नाताले जिजी च्याप्चुहरूले यसै गर्दै आयो होला, तर पनि हाम्रो भुटानमा चाहिँ सुँगुरै भन्थ्यो, सुँगुर लो भन्थ्यो। मेरो आमाले नि गन्ती गर्नुहुन्थ्यो नि, मुसा गाई बाघ गडु सप्रे घोडा भेडा कुकुर सुँगुर भन्नुहुन्थ्यो, कुकुर सुँगुर भनेर सक्नुहुन्थ्यो। अनि मैले आमालाई भन्थेँ, होइन रहेछ आमा, म त पोखरा गएर पढेको त सुँगुर होइन रहेछ, हाम्रो त फो पो रहेछ, फो भनेको मृग, मृग लो पो रहेछ भन्दाखेरि खै अब छोरा खोज्दैछस् इतिहास। अहिले पनि मैले मेरो लोसारमा चाहिँ लोगोमा मैले त्यो मृगकै लगाएको छु होइन। गुरुङहरूले जुन कुरो प्रतिपादन गरेको छ मैले त्यही गरिरहेको छु, किनभने उनीहरूसँग मैले कस्तो भने उहाँहरू पनि गुरुङ हुनुहुन्छ, म त्यही भाषा संस्कार संस्कृति केही पाउँछ कि भनेर जान्छु। जुनसुकै जेसुकै पशु मान्यता पनि हाम्रो अध्ययन पनि अलिकति कमजोरी भइरहेछ। हामीले जस्तो हामीले अरूहरूको नि चाइनिजको पढौँ, हामी जापानिजको पढौँ, त्यहाँदेखि हामीले तामाङको, शेर्पाको, तिब्बतियनको हामीले पढ्यौँ भने त अलग अलग जीवजन्तुहरू चाहिँ पाइन्छ, तर पनि एउटै हो, त्यो फल दिने कुरा चाहिँ एउटै हो, मान्ने तरिकाहरू अलगै छन् होला होइन, तर पनि उनीहरूले बाह्रलो नै मान्छन्। यसरी बुझौँ हामीले यो फोलो, यो चाहिँ मृगलो, यो चाहिँ सुँगुरलो भनेर विवादमा गयौँ भने गुरुङहरू एकता होइन, एकता चाहिँ हुन्छौँ हामी। एकता भन्ने हुन्छ नि नेपाली भाषामा, त्यस्तो भने चाहिँ कता हो सोल्टी, कता हो मोलो भने जस्तो हुन्छ। र हामीले त्यसलाई हाम्रो चाहिँ यो लङ्गी भन्छ नि त, सोलिड्यारिटी हुनुको लागि चाहिँ पहिला कुरो हाम्रो भाषा मिल्नु पर्यो, धर्म मिल्नु पर्यो, रीतिरिवाज मिल्नु पर्यो, मन तन मिल्नु पर्यो, सबै कुरो मिल्नु पर्यो, अनि एकदम ब्रोड माइन्डले सोच्नु पर्यो, तब चाहिँ हामी एक हुन्छौँ, नत्र भने चाहिँ एकैले हुँदैन। फल पाउने त एउटै हो, त्यो अर्को केही त होइन, जति नै कुरा गरे पनि फल पाउने त एउटै हो। अहिले भनेको चाहिँ हामीले यो सबैजना मिलेर गुरुङ बुद्धिज्ममा आएर आफूले आफ्नो कुरालाई समेटेर लैजानुपर्छ, एकअर्कामा द्वन्द्वमा हामी जानु हुँदैन भन्ने चाहिँ मेरो एकदम 10 औँला जोडे योङ्गी नमगलसी यहाँहरूलाई चाहिँ म अब अनुरोध गर्न चाहन्छु। यदि हामी बुद्धिस्ट हौँ भने पञ्चशील बाहेकका कुराहरू हामीले अँगाल्नु हुँदैन। पञ्चशील भित्र पर्ने कुराहरू गऱ्यो भने त्यसलाई चाहिँ बुद्धिस्ट भनिन्छ। बुद्धको जुन डक्ट्रिन छ, फिलोसफी छ, भगवान् बुद्धको जुन कुरा छ नि, भनाइ छ नि, त्योसँग चाहिँ हामी चाहिँ एकदम मिल्न जान्छौँ अनि त्यो रिलेटेड कुराहरू मात्रै हामीले गर्ने हो। पञ्चशीलभित्र रहेर गर्दाखेरि चाहिँ त्यो जति पनि हाम्रो जस्तै अहिले पनि द्वन्द्व आइरहेछ, के अरे केस काट्ने नकाट्ने होइन, केस काट्नु राम्रो होइन भन्ने, केस काट्नु राम्रो हो भन्ने, अब कुन राम्रो कुन नराम्रो त्यो भन्दाखेरि पनि हामी चाहिँ पञ्चशीलभित्र रहेर हामीले काम गऱ्यौँ भने पक्का पनि हाम्रो धर्म अर्थात् हाम्रो रीतिरिवाज सबै कुरो चाहिँ सुसंस्कृत हुन्छ होला जस्तो मलाई लाग्छ। पञ्चशील बाट नबाज्ने सबै संस्कारहरू गर्दा हुन्छ। पञ्चशील सँग बाजिनु भएन। अरू संस्कारहरू जुनै पनि संस्कार भन्नाले सबै राम्रा कुराहरू भनौँ न, अघि मैले भनिसकेँ राम्रो कुन नराम्रो कुन त्यो त हामीले छुट्याउन सक्छौँ नि त। समाजले बोलेको हुन्छ नि त, यो नराम्रो है, यसले चाहिँ फटा कुरा गर्यो, यसले चाहिँ फटा काम गर्यो, यसले चाहिँ भन्छ नि त, त्यो त समाजले भन्ने हो नि त। समाजले गरेको कुरा नै कानुन बनिन्छ र भोलि गएर त्यहाँनिर प्रशासन लाग्छ के हुन्छ। तर यदि समाजले नै निर्णय गरेको छैन भने त त्यो कानुनसँग कति हुँदैन। त्यसले गर्दा समाजले के बोल्छ त्यो कुरा चाहिँ कानुन बनिन्छ। प्रथा परम्परा सबै कानुन हो नि त।